मैले माफी माग्नुपर्ने किन हैन?
सुचारू हुन्छ।
नगर प्रमुखले माफी माग्नुपर्ने?
उहाँहरूको अडान त त्यही छ त।
सुशासन र विकासका लागि चाहिँ घोटिएर हिँडेको छु, त्यसको कारण माफी माग्नुपर्ने हो कि मैले? गोपी कृष्ण कहो सुगाले त्यो भन्छ, तर उसलाई थाहा हुँदैन त्यो। काम नगरेपछि राजीनामा दिनुपर्छ पर्दैन? जनताले राजीनामा माग्नुपर्छ।
कोही पनि अरू कार्यपालिका सदस्य वडा अध्यक्षज्यू होइन, अब त्यही त नि, बैठक हुन सकेन सर।
ए जानु हो? आहा, हामी दुईजना छौँ त, दुईजना।
अब यसरी त कसरी चल्ला होइन नगर अब कार्यालय।
अब त्यो चाहिँ वडा अध्यक्षहरूलाई सोध्नुपर्छ होइन, कार्यपालिका सदस्यहरूलाई सोध्नुपर्छ।
हजुर
तपाईँहरूको यो क्यामेरा म तपाईँहरूलाई चाहिँ नि जुन प्रश्न तपाईँहरूले हामीलाई गरिराख्नु भएको छ त्यो चाहिँ उहाँहरूलाई पनि सोध्नका लागि आग्रह गर्न चाहन्छु।
हजुर हजुर
हामी भनेको त एकदमै आफ्नो ड्युटीमा पक्का छौँ है, 10 बजी आइन्छ होइन।
हजुर।
अब आज के अरे अल अफ सडन बिदा भयो सार्वजनिक, किनभने अब त्यस्तै दुःखद एउटा घटना घट्यो होइन, महारानीको देहान्तको कारणले। र आज बिदा भएको कारण भए पनि हामीले पूर्व चाहिँ निर्धारित हाम्रो बैठक चाहिँ क्यान्सल नगरौँ भनेर चाहिँ अब हामी त चिन्तित छौँ होइन, मेयर उपमेयर हामी त अत्यन्तै चिन्तित छौँ होइन। बाटो बनाउनु पर्ने होला होइन, विभिन्न कामहरू गर्नुपर्ने होला। अब ती कुराको लागि चाहिँ हामी अब अत्यन्त चिन्तित छौँ। तर हाम्रो अब वडा अध्यक्षज्यूहरू र चाहिँ कार्यपालिका सदस्यज्यूहरू अब उहाँहरू खोइ केमा चिन्तित हुनुहुन्छ, खोइ के भन्न खोजे अब यो गोपी कृष्ण कहो भनेर त्यो खालको पाराले हुँदैन, आफ्नो विवेकले चल्नुपर्छ। गोपी कृष्ण कहो शैलीमा चाहिँ धरान उपमहानगरपालिका चल्दैन। कुरा बुझ्नुभयो होला, आभन्दा अलङ्कार बुझ्नुपर्छ हिजो आज।
अब बिचमा त्यो संवाद
होइन, फेरि कोही पनि आउनु भएन नि त वडा।
बिचमा जुन संवाद भयो नि त, उहाँहरूले अब माफी माग्नुपर्छ भन्ने अडानको विषयमा के संवाद भएको छैन?
किन माफी माग्छु म चाहिँ
त्यहीदेखि त अड्किएको छ भने त्यो बिचमा संवाद भएन भने कसरी सुचारू हुन्छ?
होइन, किन माफी माग्ने? मैले माफी माग्नुपर्ने किन होइन? नगर प्रमुखले माफी माग्नुपर्ने, के को लागि माफी माग्नुपर्ने अरे भन्नु न त, के को लागि माफी माग्नुपर्ने?
उहाँहरूको अडान त त्यही छ त। त्यही अडानबाट नै स्थिति भएको छ।
मैले काम गरेँ होइन, दिनरात 24 घन्टा चाहिँ नि धराने जनताको सुशासन र विकासका लागि चाहिँ घोटिएर हिँडेको छु, त्यसको कारण माफी माग्नुपर्ने हो कि मैले होइन? धरानलाई विश्व सामु चाहिँ नि अर्को एउटा उचाइमा पुग्ने गरी चिनाइदिएँ, त्यसको लागि मैले माफी माग्नुपर्ने हो कि होइन? 125 जात जाति भएको चाहिँ नि देशमा बहुसांस्कृतिक पार्क खोलौँ, त्यसको लागि छलफल गरौँ भन्ने कुराले निक्लेको होइन यो कुरा है। मैले भने गोपी कृष्ण कहो, गोपी कृष्ण कहो, सुगाले त्यो भन्छ, तर उसलाई थाहा हुँदैन त्यो भनेको के हो। त्यस्तो शैलीमा कोही मान्छे पनि होइन, हामी आजको समयको युगमा हिँड्नु हुँदैन। उहाँहरू त्यसरी हिँडिराख्नु भएको छ है।
तपाईँको भनाइ चाहिँ अब यो पार्टी, हजुर,
होइन, मैले कोसँग माफी माग्नुपर्ने, किन माफी माग्नुपर्ने?
पार्टीले तपाईँलाई विशेष गरी प्रतिशोध लिइरहेछ भन्ने हो अब यसो हेर्दाखेरि।
त्यही देखिन्छ, त्यही देखिन्छ।
होइन, फेरि कोही पनि वडा अध्यक्षहरू आउनु भएको छैन नि त, एकैजना आउनु भएको छैन।
हो, आउनु हुन त अब त्यो त के अरे जनताले खोज्छ होला नि होइन, जनताले त खोज्छ होला, कि त राजीनामा दिनु पर्यो होइन। काम नगरेपछि राजीनामा दिनुपर्छ पर्दैन? जनताले राजीनामा माग्नुपर्छ है। मेयर नआएको हो, उपमेयर नआएको हो, हामी त आएको छौँ, समयमा आयौँ होइन, अस्ति पनि समयमा आयौँ, अनि पुरा समय बस्यो, उहाँहरूले त्यही कुरा चाहिँ नि अडान लिइराख्नुभयो। अब यो चाहिँ नि केटाकेटीको खेल जस्तो गरेर हुँदैन। नेतृत्वमा बसिसकेपछि नेतृत्व जस्तो गर्नु सक्नु पर्यो होइन। हामी अग्रगामी बन्ने कि पश्चगामी बन्ने होइन, हामी त अगाडि जानु पर्यो होला होइन। अस्तिको दिन के भयो, अस्ति त्योभन्दा पहिला के भयो भन्दै त्यही कुराले बसिराख्नुपर्ने हो होइन। कार्यपालिका बैठक भनेको चाहिँ मैले नियमन गर्ने हो होइन, कसले कति बजी बोल्ने, कसले कति समय बोल्ने, कसले के बोल्ने भन्ने बारेमा त मैले गर्ने होला नि त। अनि मेरै कुरा मान्दिनँ, यस्तो त्यस्तो भनेर चाहिँ उहाँहरूले जुन एक खालको गरिराख्नु भएको छ
तर त्यो संसदीय अभ्यास पनि देखिने, बैठक त एउटा बजार जस्तो मात्रै देखियो। कुनै पनि एउटा एजेन्डामा यति मिनट बोल्ने भनेर निर्धारण गर्नुपर्ने देखिन्छ कि संसदीय अभ्यासमा हो।
हो। संसदीय अभ्यास, संसदीय अभ्यास हुनुपर्छ होइन, संसदीय अभ्यास हुनुपर्छ। त्यही नियमन गर्न मैले खोजिरहेको छु, उहाँहरू बुझ्नुहुन्न त के गर्ने मैले होइन।
जसरी यसै गरी रोकिरहनु भयो भने चाहिँ नगर प्रमुखले चाहिँ कस्तो कदम चाल्नुहुन्छ?
राजीनामा माग्छु,
राजीनामा माग्नुहुन्छ?
राजीनामा माग्छु, जनताले पनि माग्नुपर्छ होइन।
जस्तै अब एकपटक पर्खिनुहुन्छ कि कति पटक पर्खिनुहुन्छ?
अब कतिपल्ट पर्खिने, मेरो त काम बोलाइराख्ने हो होइन।
कहिलेलाई सहयोग?
अब आउँदैनन्, जनताको काम गर्नुपर्ने हो नि त हामीले त, होइन र? यहाँ त कसैले कसैको चाहिँ नि घरको कुरा लिएर आएको छैनौँ क्या हामी, है। न म आएको छु, न हाम्रो उपमेयरज्यू आएछ, न यहाँ हामी कर्मचारीहरू आफ्नो घरको कुरा त गर्न आएको छैनौँ हामी त, छैन। त्यो त नगरको विकासको लागि आउने होला नि त बैठकमा त, होइन र? है।
मेयर साहब, अब तपाईँले गोपी कृष्ण कहो भन्नुभयो, त्यसको अर्थ के भने त्यही त होइन, मैले यसलाई अलिकति अनि मेरो प्रश्न चाहिँ हजुर
त्यो आफै बुझ्नु, आफै बुझ्नु, त्यो आफै बुझ्नु, त्यसलाई होइन, त्यसलाई चाहिँ यति लामो इलेबोरेट गरेर लामो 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 बुझ्नु, लामो लामो बुझ्नु। उहाँहरू सबै गोपी कृष्णको हो।
हो, त्यसले गर्दाखेरि हामीले उहाँलाई सोद्धाखेरिको जवाफ तपाईँ हामीले अनुमान गरि नै हाल्छौँ होइन, जवाफ कस्तो आउँछ भनेर।
अब तपाईँहरू जानुहोस्, वडा अध्यक्षहरू कहाँ जानुहोस् होइन, किन आउनु भएन, अस्ति पनि बस्नु भएन, अहिले पनि नबस्ने, फेरि बोलाउनु फेरि नबस्ने, है।
अब यो जुन छ नि सर, अब यो जुन गाँठो पऱ्यो नि, अब मतलब गाँठो पऱ्यो नि त, अब बैठक हुन सकेन होइन।
कहाँ गाँठो पर्यो? गाँठो उहाँहरूले पार्नुभयो।
अब तपाईँ अभिभावक पनि, नगरको पिता पनि, नगर पिता पनि, अब तपाईँले यसो के फुकाउने मेलो त केही होला नि।
हो, मेलो त मैले बैठक बोलाउने हो, त्यही फुकाउनलाई त बैठक बोलाएको त। दुई दुईचोटि बैठक बोलाउँछु, आउँदैनन्, तिनचोटि बोलाउँछु, आउँदैनन्, होइन? म त बोलाइरहन्छु, होइन? अभिभावकले गर्ने त त्यही त होला नि, होइन र? बोलाइरहने,
मेयर साहबले चाहिँ अब राजीनामा माग्ने भन्नु उपमेयरको चाहिँ के छ यसमा राय?
माग्नुपर्छ है। उहाँ बोल्नुहुन्न, उहाँ बोल्नुहुन्न। यो के अरे इन्स्टिट्युसनको होइन लिडर म हो, मलाई सोध्ने नि होइन।
होइन, उहाँ दुईजनाको सहमत।
उहाँ हाँसी मात्रै राख्नुहुन्छ, उहाँ हाँसी मात्रै राख्नुहुन्छ। मैले बोलेँ त्यही कुरा उहाँको भर्सन हो होइन, किनभने नेतृत्व त म हो नि त होइन। हामी भनेको चाहिँ नि एउटा कम्पोनेन्ट हो, नगरपालिकाको एउटा कम्पोनेन्ट, मेयर उपमेयर भन्ने एउटै कम्पोनेन्ट हो हामी होइन। तर वडा अध्यक्षज्यूहरू चाहिँ आफै आफै अब चल्नु खोज्नुहुन्छ, उहाँहरू पनि हाम्रै अवयव चाहिँ हो होइन। त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ जानुपर्ने हो। तर उहाँहरू अब आफै इन्डिभिजुअल हुनु खोज्नु भएको कि खै के हो, यो पनि अब होला। त त्यति गरौँ है।
आज चाहिँ के के विषयमा छलफल गर्ने एजेन्डा?
बैठक त त्यही थियो, अब राम्रो राम्रो कुराहरू थियो, हाम्रो कार्यविधिहरू पेस गरौँ होइन, पारित गरौँ चाहिँ नि होइन। अब यो चाहिँ नि के अरे अब बाटो बनाउनु पऱ्यो होला है। बाटो बनाउनुको लागि चाहिँ नि अब चाहिँ नि हामीले केही निर्णयहरू गर्नु छ होइन। अब हामीले धमाधमबाट अब अहिलेसम्म खोला धाइयो, अब बाटो बनाउने फुको फालोमा होइन हजुर। अब बाटो बनाउनुको लागि खोइ त अनि आउँदैन होइन, धुलै धुलो बाटोमा हिँड्नु परिरहेछ है, त्यो छ। अब धेरै अरू पनि छन् होइन, पार्कहरू बनाउनु पर्ने, अब समृद्धि विकासमा लानुपर्नेमा अब एउटा चक्लेटमा रुइराख्ने खालको हुँदैन। अब ल जाउँ।